हेलो, नमस्ते एभ्रिवान। आज चाहिँ म मेरो छोरीको लागि आटाको रोटी बनाइदिन जाँदैछु। यहाँ काजु बदाम अनि छोकडा, दुईटा अन्डा राखेर मजाले घोले। घोलिसकेपछि त्यो काटेर राखेको छोकडा, किसमिस अनि काजु बदामको धुलोलाई मिक्स गरेँ। मिक्स गरेपछि यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। म चाहिँ मैले बनाएको, नानीको लागि बनाएको खानेकुराहरूमा चाहिँ सकेसम्म चिनीहरू नहाल्दा पनि हुन्छ होइन। चिनीहरू हाल्दिनँ कहिलेकाहीँ चाहिँ, अब थोरै कहिले कसो चाहिँ हालिदिन्छु। अब चाहिँ हाल्ने हो आँटा, 3 चम्चा जति हालेछु। अनि यदि हजुरहरूको नानीले कति खान्छ त्यो अनुसारले हजुरहरूले हाल्न सक्नुहुन्छ। त्यसपछि पानी हालेर मजाले फिट्नुपर्छ कि यसलाई चाहिँ मजाले घोल्ने घोल्ने घोल्ने। अब यसलाई छोपेर राख्ने। अब पालो आयो नानीले लस्सी बनाइदिने। यो घरकै दही हो, मैले आफैले बनाएको। लस्सी पनि रेडी भयो। अब एकैछिनमा प्यान तताउने। प्यान तताएर घिउ राखेर अनि मजाले घिउलाई तातो हुन दिने। त्यसपछि रोटी छैया हाल्ने। अनि यो रोटीलाई चाहिँ मैले छोपेर राख्छु। आगो चाहिँ ठुलो गर्दिनँ, सानो फ्लेममा छोपेर राख्छु। अनि त्यसलाई राम्रोसँग पाकेपछि एक साइडमा अर्को साइडमा फर्काएर यसलाई मजाले पाक्न गर्ने। त्यही हो साथीहरू। अब मेरो नानीले चाहिँ यो दिएपछि कस्तो मनपर्छ कि उसलाई यस्तो रोटीहरू। त्यही भएर म चाहिँ प्रायः यस्तै रोटीहरू दिन्छु, आँटाको रोटी। अब हेर्नुहोस् है, मेरो नानीले कस्तो मजाले खान्छ। के साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई? यदि हजुरहरूलाई यो फुड हेल्दी लाग्यो भने बनाएर आफ्नो नानीहरूलाई दिनुहोला। पुग्यो बेबीलाई खाइ भयो, पुग्यो। रोटी पनि एउटा चाहिँ खाएन, एउटा चाहिँ खायो। लस्सी सबै खायो मेरो सानोले नि है। यता हेर्नुहोस् त। Thank you, thank you खानु भएकोमा। Thank.